सुरुमा पूजा गर्दाखेरि जहिले पनि हामीले पञ्चदेवको पूजा गरे पश्चात मात्रै अन्य देवी देवताको पूजा गर्नुपर्छ भनेर चाहिँ हामीले सुनेका छौँ। तर हामीमध्ये कतिलाई पञ्चदेव कुन कुन देवताहरू हुन् त, पञ्चदेवमा कुन कुन देवताहरू पर्नुहुन्छ त भन्ने कुरा सायद थाहा नहुन सक्छ। र म भन्दैछु, पञ्चदेव भन्नाले गणेश भगवान, शिव भगवान, विष्णु भगवान, दुर्गा माता र सूर्यनारायण पर्नुहुन्छ पञ्चदेवमा। र सुरुमा हामीले पञ्चदेवको पूजा गरेपछि मात्रै हामीले अन्य देवी देवताहरूको चाहिँ पूजा गर्न सुरु गर्नुपर्छ। र यसै गरी दिउँसो 12 बजेदेखि साँझको 4 बजेसम्म, यानि कि अर्थात् 12 बजेदेखि 4 बजेसम्म गरेका पूजाहरूको खासै फल प्राप्ति हुँदैन। त्यही भएर दिउँसोको 12 बजेदेखि 4 बजेसम्म पूजा आराधना नगर्नुहोला। र अर्को कुरा के रहेको छ भने राति अर्थात् साँझ आरती गरिसके पश्चात यहाँले पुनः पूजा गर्नुभयो भने पनि त्यसको कुनै पनि फल प्राप्त हुँदैन। राति आरती गरिसकेपछि भगवान शयन गर्न अर्थात् सुत्न जानुहुन्छ अरे, त्यही भएर त्यसपछि हामीले पूजा गर्दाखेरि भगवानलाई अलिकति डिस्टर्ब फिल हुन्छ र त्यस कारणले हामीले पूजा चाहिँ गर्नु हुँदैन। घरमा जन्म वा मृत्यु भएको छ भने त्यो समयलाई सुतक परेको भनिन्छ नि हैन, जुठो परेको, सुतक परेको भनिन्छ। र त्यो समय अवधिभरिमा पनि हामीले मन्दिरमा मूर्ति छुनु हुँदैन भनेर भनिएको छ। यो सानो सानो जानकारी मात्र तपाईहरूको लागि। राधे राधे, जय श्री राम।